विश्वभरका युवाहरूको मन जितिरहेका को हुन् यी 36 वर्षीय राष्ट्रपति? अहिलेको अफ्रिकी भूराजनीतिमा यदि कसैले तरङ्ग उत्पन्न गरिरहेको छ भने ती हुन् क्याप्टेन इब्राहिम टाओरे। उनी बुर्किना फासो नामक देशका अन्तरिम राष्ट्रपति हुन्। सन् 2022 को सेप्टेम्बरमा भएको सैन्य कुपछि सत्तामा पुगेका उनी विश्वका कान्छा राष्ट्रप्रमुखमध्ये एक हुन्। अहिले 37 वर्षमा हिँडिरहेका उनको उदय भने देशको बढ्दो सुरक्षा सङ्कट र पश्चिमी प्रभावप्रतिको व्यापक असन्तुष्टिका पृष्ठभूमिमा भएको हो। उनै इब्राहिम यति बेला सामाजिक सञ्जालमा व्याप्त छन्। देशलाई स्वतन्त्रता, आत्मनिर्भरता र गरिमातर्फ डोर्याइरहेका युवा नेता भनेर उनको चर्चा भइरहेको छ। कतिपयले भने देशमा उनी जस्तै व्यक्ति चाहिने भनेर पनि प्रशंसा गरिरहेका छन्। फ्रान्स विरोधी हुनु, रुससँगको सम्बन्ध राम्रो हुँदै जानु, देशको आर्थिक उन्नतिमा जोड दिनु, युवा नेतृत्व हुनु आदि उनको चर्चाको कारण हो। आखिर को हुन् त इब्राहिम टाओरे? उनको जन्म 14 मार्च 1988मा बुर्किना फासोको बोन्डोक्यु केरा नामक ठाउँमा भएको थियो। प्राथमिक शिक्षा त्यहीँ प्राप्त गरेपछि उनी देशको दोस्रो ठुलो सहर बोबोडिउल्सोमा पढ्न गए। त्यहाँ उनलाई शान्त र प्रतिभाशाली व्यक्ति भनेर चिनिने गरिन्थ्यो। सन् 2006मा उनी औलाडुगु विश्वविद्यालयमा भूविज्ञान अध्ययन गर्न भर्ना भए। खासमा राजनीतिक उनको त्यहीँदेखि नै सुरु भएको थियो। विश्वविद्यालयमा हुँदा मुस्लिम विद्यार्थी सङ्घ र मार्क्सवादी राष्ट्रिय विद्यार्थी सङ्घका उनी सदस्य थिए। त्यसपछि सन् 2008मा बुर्किना फासोको सेनामा भर्ना भए। सेवा प्रवेशको 5 वर्षपछि सन् 2014मा उनी लेफ्टिनेन्टमा पदोन्नति भए र शान्ति सेना भएर माली युद्धमा सेवा पनि गरे। मालीबाट फर्केपछि भने उनले देशको उत्तरी क्षेत्रमा बढ्दो जिहादी विद्रोह, इस्लामको नामक आतङ्क फैलाउने अतिवादी समूहहरूको सशस्त्र आक्रमण विरुद्धको अभियानमा भाग लिए। सन् 2020 सम्ममा त्यस अभियानको उनी क्याप्टेन भइसकेका थिए भने एउटा तोपखाना युनिटको नेतृत्व गर्न थालिसकेका थिए। कसरी सत्तामा आए त? इब्राहिम टाओरेको सत्ता आरोहण नाटकीय लाग्छ, किनकि उनी सत्तामा पुग्नु हिँडेका थिएनन्। तर समय त्यस्तो बनिदियो कि अचानक उनी सत्तामा पुगे। 2022 को जनवरीमा लेफ्टिनेन्टको कर्नल पल हेनरी साउन्डओगी दाबिकको राष्ट्रपति रोच मार्क क्रिस्चियन कावेरीको सरकारलाई कु मार्फत अपशब्द गरेका थिए। सो कदमको ट्राओरेले समर्थन गरेका थिए। तर डाबिबाले पनि देशमा बढ्दो जिहादी विद्रोह नियन्त्रण गर्न नसकेको भन्दै नागरिकबाट ठूलो असन्तुष्टि आइरहेको थियो। यता डाबिबाको सैनिकहरूले पनि उचित तलब तथा सुविधा नपाएकोमा आफूले गुनासो बढाइरहेका थिए। त्यस्तैमा इब्राहिमले असन्तुष्टि सैनिक अधिकारीहरूको एउटा समूहलाई नेतृत्व गरे र 2022 सेप्टेम्बर 30मा उनको डाबिबा सरकार विरुद्ध नै कुको घोषणा गरे। त्यसक्रममा उनले 9 बजेदेखि 5 बजेसम्म कर्फ्यू लगाए, सबै राजनीतिक नागरिक समाजका गतिविधिहरू निलम्बन गरे, हवाई र भूमि सीमाहरू बन्द गरे। त्यसमा सैन्य पृष्ठभूमि र जिहादी विरुद्धको लडाइँमा पाएको अनुभवले सैनिक सर्वसाधारणमा टुटेको विश्वास जित्न इब्राहिमलाई सजिलो भयो, जसले उनको कुलाई वैधता पनि प्रदान गर्यो। त्यसको केही दिनपछि दाबिबा पद छोड्न बाध्य भए। यसरी उनी अक्टोबर 2022मा अन्तरिम राष्ट्रपतिको रूपमा सत्तामा आए। उनले के गरेर यति चर्चामा छन्? उनले के गरेर सत्तामा आए? सत्तामा आएपछि इब्राहिमले देशको नीतिगत, कूटनीतिक र सुरक्षा क्षेत्रमा नाटकीय परिवर्तन ल्याए। सबभन्दा पहिले देशको सार्वभौमिकता र उपनिवेश विरुद्धको अडानका व्यवहारमा उतारे। त्यसका लागि फ्रान्ससँगको सैनिक सम्झौता तोडे। उनी फ्रान्सेली सेनालाई देशबाट निष्कासन समेत गरे। उनको यो काम बुर्किना फासोलाई पश्चिमी प्रभावबाट मुक्त गराउने अभियानको थालनी थियो। त्यस्तै उनले पश्चिमी राष्ट्र तथा विश्व बैङ्क जस्ता संस्थाहरूको सतर्कतामा आधारित सहयोग र ऋण नलिने घोषणा गरे। बरु आर्थिक आत्मनिर्भरताको बाटो अँगाले। त्यसका लागि खनिज स्रोतमा विदेशी नियन्त्रणमा घटाउन दुईवटा सुन खानीलाई राष्ट्रियकरण गरे। राष्ट्रिय सुन प्रशोधन केन्द्र स्थापना गरे र प्रशोधन नभएका सुनलाई युरोप निर्यातमा रोक लगाए। त्यसैगरी कृषि सम्बन्धीका मेसिनरी वितरण, ग्रामीण सडक निर्माण, नयाँ एयरपोर्ट निर्माणका परियोजनाहरू सुरु गरे। सुरक्षाको क्षेत्रमा पनि उनले त्यस्तो आकर्षक तरिकाले काम गरे।
उनले देशमा बढ्दो जिदाही विद्रोहलाई नियन्त्रण गर्न नागरिकहरू समावेश हुने गरी देशको रक्षाका लागि स्वयंसेवक अभियान थाले। अहिले यसमा 50,000 भन्दा बढी युवाहरू परिचालित रहेको बताइन्छ। यसबाहेक उनले सैन्य उपकरण बढाउने, सरकारी अधिकारीहरूको खर्च कटौती गर्ने र आफूले राष्ट्रपतिको हैसियतमा कुनै तलब नलिने निर्णय गरे। त्यस्तै उनले बुर्किना फासो, माली, नाइजर बीच क्षेत्रीय गठबन्धन स्थापना गरे। उनका यस्ता कामले राष्ट्रवादीको छवि बनायो र उनी विशेषतः अफ्रिकी युवा पुस्तामाझ लोकप्रिय भए। त्यसमा प्रचार हुँदा उनको चर्चा विश्वव्यापी हुन गयो। यद्यपि उनको नेतृत्वले जिदाही विद्रोह, मानवीय सङ्कट, कमजोर सुशासन, आर्थिक अस्थिरता, पश्चिमी शक्तिहरूसँगको तनाव जस्ता चुनौतीहरू पनि व्यवहारिरहेका छन् अथवा बिहोरिरहेका छन्। बुर्किना फासो आज पनि आतङ्कवादबाट प्रभावित देशमध्ये एक पर्छ। देशको ठूलो हिस्सा अझै पनि जिदाही समूहहरूको नियन्त्रणमा छ। हजारौं विद्यालय र स्वास्थ्य चौकी बन्द छन्। अहिलेसम्म करिब 20 लाख बढी नागरिक विस्थापित भइसकेका छन्। सैन्य सरकार भएकाले शान्तिभन्दा अस्थिरता बढाएको आरोप पनि छ। त्यस्तै इब्राहिमले मानव अधिकार कर्मी र विपक्षी आवाजहरूलाई दबाउन खोजिरहेको आरोप पनि लाग्न थालिसकेको छ। देशको राजनीतिक स्थायित्व र लोकतान्त्रिक सङ्क्रमणको स्पष्ट खाका अझै स्पष्ट छ। अनि मुख्य कुरा सामाजिक सञ्जालमा उनको कल्ट अफ पर्सनालिटी देवाकरण गर्नु बनाउँदै गर्दा समय अझै बाँकी भएको पनि धेरैले बिर्सँदै गइरहेका छन्। तर देशलाई जसरी उनले एउटा अवस्थाबाट अर्को अवस्थामा लान कदम चाले त्यो धेरैका लागि प्रेरणादायी बन्यो। यसले गर्दा नै उनी विश्व राजनीतिमा चर्चामा आएका हुन्। दर्शकबिन, नेपालमा पनि यस्ता व्यक्ति आए देश परिवर्तन हुन केही बेर पनि लाग्दैन। जस्तो नेपालमा पनि मेयर बालेन शाह जस्ता, गोपी हमाल जस्ता र हर्क साम्पाङ जस्ता मानिसहरू आए देश परिवर्तन हुन केही बेर लाग्दैन थियो। त्यसैले समयमै हामी जस्ता जनता सचेत हुन आवश्यकता छ।